ओके, 안녕하세요 여러분들। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले 28 लेसनमा रहेको सम्पूर्ण पिक्चर मिनिङको बारेमा चाहिँ भन्नेछु र योभन्दा अगाडि मैले हजुरलाई चाहिँ 27 सम्म अलरेडी मिनिङहरू ल्याइसकेको छु। हजुरले चेकआउट गर्नुभएको छैन भने त्यो चेकआउट गर्न सक्नुहुनेछ है त। सो बिना टाइम वेस्ट आजको भिडियोमा रहेर चाहिँ 28 लेसनमा रहेको छ हाङगुगे म्याङजल। हाङगुगे म्याङजल भनेको चाहिँ कोरियाको चाडपर्वहरू भनेर भनिन्छ र यसमा रहेका सम्पूर्ण अवहीको बारेमा चाहिँ हजुरलाई बुझाउने कोसिस गर्नेछु। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ र फर्स्टमा रहेको छ, अब फर्स्ट अवहीमा हामी गइहालौँ, अवहीमा गएर चाहिँ बुझिहालौँ है त। ओके, फर्स्टमा रहेको छ सलनाल ख्वाल्यान अहुई है। सलनाल ख्वाल्यान अहुई भनेको चाहिँ जुन नयाँ वर्षसँग सम्बन्धित शब्दहरू हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, सलनाल ख्वाल्यान अहुई भनेको चाहिँ के त, नयाँ वर्षसँग सम्बन्धित शब्दहरू। ओके, ल अब यहाँ चाहिँ जस्तै हजुरको फर्स्टमा रहेको छ सलनाल उम्न्याक इरवल इल है त। अब यो चन्द्रपात्र अनुसारको नयाँ वर्ष एक महिनाको पहिलो दिन जुन जुन के के काम गरिन्छ त्यसको बारेमा बुझ्नु होला है त। सलनाल भन्ने बित्तिकै नयाँ वर्ष हुन्छ, उम्न्याक इरवल इल। ओके, ल अब फर्स्टमा रहेको छ हानबोगो लिप्ता। हानबोक भनेको चाहिँ हानबोक अब त्यो सलनालमा लगाइने कपडा हुन्छ हानबोगो लिप्ता, जुन हाम्रो विशेष गरी नेपालमा चाहिँ दौरा सुरुवाल भनेर हामीले एउटा मान्यता दिइन्छ, कोरियनमा पनि त्यस्तै टाइपको एउटा पोसाक हुन्छ। सो हानबोगो लिप्ता भन्यो भने चाहिँ हानबोक लगाउनु अथवा सलनालको बेलामा चाहिँ लगाउने गरिन्छ। र त्यसपछि सेबे आधा भनेको ढोक गर्नु है त, नयाँ वर्षको ढोक गर्नु भन्ने बुझिन्छ है, नयाँ वर्षको ढोक गर्नु भन्ने बुझिन्छ। सामान्यलाई चाहिँ छरादा पनि भनिन्छ है त, छरादा भनेको पनि सामान्य ढोक गर्नुलाई चाहिँ छरादा भनिन्छ है त। ओके, ल अब त्यसपछि यहाँनिर जाउँ, जस्तै छारियारुल छिनेदा भनेको चाहिँ श्राद्ध गर्नु है त। छारियारुल छिनेदा भन्यो भने चाहिँ श्राद्ध गर्नु भन्ने अर्थ लाग्छ। छारियारुल छिनेदा भनेको चाहिँ के त, श्रद्धा गर्नु है अथवा श्राद्ध गर्नु। अनि त्यसपछि अर्को छ तक्कुगुल मक्ता। अब यो सल्लालमा चाहिँ तक्कु खाइन्छ होइन, अनि तक्कुगुल मक्ता भनेको यो चाहिँ त्यो राइस केकको सुप बनाउनु अथवा खानु भन्ने अर्थ लाग्छ। तक्कुक राइस केक होइन, यो बनाउनु अथवा खानु है त। ल अब यहाँ रहेका मिनिङहरू जस्तै जुन थक्ताम भनेको चाहिँ यो शुभकामना दिनु हो, आशीर्वाद हो होइन। अब थक्तामुल हादा, अब हजुरले यहाँ चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ है त। अब थक्तामुल हादा भनेको चाहिँ शुभकामना दिने हो। यहाँ एरो देख्नु भएको छ, एरोलाई चाहिँ हजुरले मेन फोकस गर्नु होला। र अब यो मान्छेले चाहिँ हजुरबाले अब यो मान्छेलाई अथवा यो नातिलाई, छोरा होला के होला, उसलाई चाहिँ हजुरबाले के दिनुभएको छ, शुभकामना दिनुभएको छ। ओके, ल अब यसले चाहिँ के, अब फेरि यहाँ दिनुभयो अघि, अब यसले चाहिँ फेरि के गरेको छ, शुभकामना पाएको छ है त। शुभकामना के भयो, सुनेको छ अथवा शुभकामना चाहिँ पाएको छ है। ल अब त्यसपछि अर्को छ यहाँ चाहिँ सेबेथोन भनेको चाहिँ दक्षिणा भन्ने बुझिन्छ है। सेबेथोनुल छुदा, अब ऐको जसरी नै लाइक माथिको एरोले हेर्नुभयो भने हजुरले चाहिँ बुझ्नुहुन्छ, यो चाहिँ उहाँले दिएको भन्ने बुझिन्छ, यो दिएको हो र उसले चाहिँ थापिरहेको छ है त। अब यहाँ यो एरो भनेको उसले पाइसक्यो र उसले दिनुभएको, उसले कुरा त्यो कुरा चाहिँ पायो भन्न खोजेको है। अब सेबेथनुल छुदा भनेको चाहिँ नयाँ वर्षको उपहार अथवा पैसा पाउनु। अनि सेबेथनुल फात्ता भनेको चाहिँ उसले प्राप्त गर्यो, पैसा चाहिँ उसले पायो है त, अथवा प्राप्त गर्यो, उसले चाहिँ उसँग चाहिँ आयो पैसा भन्न खोजेको है त। सेबेथनुल छुदा भनेको पैसा दिनु अथवा उपहार दिनु अनि दक्षिणा दिनु, र सेबेथनुल फात्ता भनेको चाहिँ प्राप्त गर्नु अथवा पाउनु भन्ने अर्थ लाग्छ है। ल अब यो सल्लालमा चाहिँ गरिने जुन विशेष खेलहरू हुन्छन् ती के के हुन्छन् त त्यसको बारेमा पनि बुझिहालौँ है त। सल्लारे हानन नरी भनेको चाहिँ नयाँ वर्षमा गरिने खेल अथवा खेलिने खेल भन्ने अर्थ लाग्छ। ओके, छरादा मैले माथि पनि भनेको थिएँ, यो सामान्य ढोक गर्नुलाई चाहिँ छरादा लाग्छ है। छरादा भनेको सामान्य ढोक गर्नु अथवा सेबेआदा भनेको चाहिँ नयाँ वर्षको ढोक गर्नु है। त्यसपछि अर्को छ युतनोरी। युतनोरी भनेको चाहिँ यो युतनोरी पासा भनिन्छ हामीले होइन, पासा खेल भन्ने अर्थ लाग्छ। युतनोरी भनेको चाहिँ पासा है। अनि छेगी छागी, अब यो मान्छेले चुङ्गी खेलिरहेको छ, छेगी छागी भनेको चाहिँ चुङ्गी खेल हो, छेगी छागी भनेको चाहिँ चुङ्गी खेल। अनि यल नाल्लिगी है, यल नाल्लिगी अथवा यन नाल्लिगी भनिन्छ यसलाई। यन नाल्लिगी भनेको चाहिँ चङ्गाहरू उडाउनु होइन। अब यो यहाँ देख्न सक्नुहुन्छ चङ्गाहरू चाहिँ उनले उडाइरहेको छ। सो अब तपाईँले यहाँ चाहिँ सल्लालमा गर्ने अथवा खेल्ने खेलहरू है, योहरू छरादा ढोक गरिन्छ, युन्नोरी पासा खेलिन्छ, छेगी छागी चुङ्गी खेलिन्छ र एन्नालिगी भनेको यो चाहिँ चङ्गा उडाइन्छ भनेको है। अब छन्थोङ भनेको चाहिँ परम्परागत है त, परम्परागत भन्ने अर्थ लाग्छ। यसको अपोजिट मिनिङ चाहिँ ह्यन्दे हो है, ह्यन्दे, ह्यन्दे भनेको चाहिँ आधुनिक है त, ह्यन्दे भनेको आधुनिक है। अनि छन्थोङ भनेको परम्परागत अथवा पूर्व पूर्वज भन्ने कुरा लाग्छ। र यन्यु भनेको चाहिँ लामो विधा अथवा वार्षिकी विधा हैन, वार्षिक विधा, यन्यु भनेको चाहिँ वार्षिक विधा भन्ने अर्थ लाग्छ है त।
सो अब यहाँ चाहिँ हजुरले बुझ्नुपर्ने कुरा, अब सलनाल जुन उम्न्याकको 1 महिनाको 1 गते चन्द्रपात्र अनुसार नयाँ वर्ष 1 महिनाको 1 गते पहिलो दिन हुन्छ हैन। अब यसमा के के गरिन्छ, हानमुख लगाइन्छ, ढोक गरिन्छ, अनि त्यसपछि शुभकामना दिइन्छ, शुभकामना सुनिन्छ, शुभकामना प्राप्त गरिन्छ, अनि त्यसपछि श्राद्ध गरिन्छ, तक्कु खाइन्छ, अनि दक्षिणा पाइन्छ, दक्षिणा प्राप्त गरिन्छ हैन। अनि त्यसपछि यहाँ खेलहरू चाहिँ खेलिन्छ है। अब यो सलनालको बारेमा है त विशेष गरी। अब त्यसपछि अवै टूमा गइहालौँ हामी। ओके, अवै टूमा भनेको छ छुसक ख्वाल्यान अवै। छुसक भनेको चाहिँ त्यो कोरियाको महान चाड दसैँलाई चाहिँ के भनिन्छ, छुसक भनिन्छ है। छुसक भनेको चाहिँ कोरियाको महान चाड दसैँ भइहाल्यो। अनि छुसक भनेको उम्न्याक फारवल सिबोइल है। फारवल सिबोइल भनेको छुसक, यो चन्द्रपात्रको 8औं महिनाको 15औं दिनमा चाहिँ के गरिन्छ, छुसक मनाइन्छ हैन। यो पनि उम्न्याकमै मनाइन्छ है। ओके, ल अब यसमा चाहिँ यहाँ सम्बन्धित अवयहरू पढिहालौँ। ओके, खोयाङ भनेको गाउँ, खोयाङे नेरियागादा भनेको चाहिँ यो कहिले पनि हामी गाउँमा जानु पर्यो अथवा जन्मथलोमा जानु पर्यो भने चाहिँ हामीले झर्ने हो, माथि चाहिँ जाने होइन हैन। लाइक तपाईँ सहरतिर हुनुहुन्छ भने सहरतिर उक्लिने भनिन्छ गाउँबाट, र माथि हामी सहरबाट घर जानु पर्यो भने चाहिँ झरेर जाने भन्ने अर्थ लाग्छ है। यो बुझ्नु होला है त। खोयाङे नेरियागादा भनेको चाहिँ जन्मथलोमा जानु भन्ने अर्थ लाग्छ। अनि त्यसपछि अर्को छ फुमोनिमुल छाजा फोदा, अब आमा बुबालाई भेट्न जानु। यो दुईटा चाहिँ आमा बुबालाई, सरी यो मान्छे चाहिँ आमा बुबालाई भेट्न आइरहेको छ हैन। फुमोनिमुल छाजा फोप्ता है, आमा बुबालाई भेट्न जानु। अनि त्यसपछि अर्को छ छिन्छक छिबे खादा। छिन्छक छिबे खादा भनेको जुन आफन्तको नातेदारको घर हुन्छ उहाँ घरमा जानु भन्ने अर्थ लाग्छ है। छिन्छक छिबे फादा सरी खादा भनेको चाहिँ नातेदारको घरमा जानु भन्ने अर्थ लाग्छ है त। ओके, ल अब त्यसपछि अर्को छ संम्यो आधा। संम्यो आधा भनेको चाहिँ चियान गएर प्रार्थना गर्नु अथवा चियानको प्रार्थना गर्नु भन्ने अर्थ लाग्छ। संम्यो आधा भनेको चाहिँ चियानमा गएर चाहिँ प्रार्थना गर्नु है। अनि त्यसपछि छुसक उम्सिगुल छाङमान आधा भनेको अब त्यो छुसकको खाना तयार पार्नु, छाङमान भनेको तयार हो है। अनि छुसक उम्सिगुल छाङमान आधा भनेको खाना चाहिँ तयार पार्नुलाई भनिन्छ। अनि सोङफ्यान भनेको अब यो चाहिँ चामलको केक हुन्छ, त्यसलाई चाहिँ बनाउनु। सोङफ्यानुल मान्दुल्दा भनेको चाहिँ के त चामलको केक बनाउनु है त, सोङफ्यानुल मान्दुल्दा। अनि छार्यो साङ्गुल छारिदा, छार्यो साङ्गुल छारिदा भनेको चाहिँ अब यो जुन टेबल सजाउने कुरा हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, छार्यो साङ्गुल छारिदा है। छार्यो साङ्गुल छारिदा भनेको टेबललाई चाहिँ के गर्नु, सजाउनु भन्ने अर्थ लाग्छ है त। ल अब छुसकमा गरिने अथवा छुसकमा खेलिने खेलको बारेमा बुझौँ। छुसके हानन नरी है। छुसके हानन नरी भनेको चाहिँ हामी के के खेलिन्छ त यहाँ, छुलताङ लिगी, छुलताल लिगी, छुलतारिगी है। छुलतारिगी भनेको चाहिँ यो डोरी तान्ने खेल है। छुलतारिगी, छुलतारिगी भनेको डोरी तान्ने खेल। अनि खाङगाङ सुल्ले, खाङगाङ सुल्ले भनेको परम्परागत गोलो नाच क्या हैन, गोलो बनाएर नाचिने नाचलाई चाहिँ खाङगाङ सुल्ले भनिन्छ है। खाङगाङ सुल्ले भनेको परम्परागत गोलो नाच हैन। अनि छुलतारिगी भनेको डोरी तान्ने खेल है त, लट्ठा तानै भन्छौँ नि हामीले। सो त्यो नै बुझ्नु होला है त, छुसकमा खेलिने खेल है। अब यहाँनिर जुन यो फोरुम दाउल फोदा भनेको पूर्ण चन्द्रमा हेर्नु, अनि त्यसपछि सोअनुल फिल्दा भनेको यो मनोव्याङ्सा अथवा इच्छालाई चाहिँ माग्नु हैन, केही कुराहरू माग्नु भन्ने अर्थ लाग्छ। फोरुम थारुल, फोरुम दारुल अथवा फोरुम थारुल पनि भन्न मिल्छ। फोरुम दारुल फोदा भन्यो भने चाहिँ यो पूर्ण चन्द्रमा हेर्नु। अनि सोअनुल फिल्दा भनेको चाहिँ त्यो कामना गर्नु, इच्छा माग्नु अथवा इच्छाको लागि कामना गर्नु भन्ने अर्थ लाग्छ है त। ओके, त्यसपछि अर्को छ छन्नाल। छन्नाल भन्यो भने चाहिँ अघिल्लो दिन है त। छन्नाल, छन्नाल भनेको चाहिँ अघिल्लो दिन, पहिलो दिन हैन, छन्नाल। अनि मोइदा भनेको चाहिँ मानिसहरू भेला हुनु, मानिसहरूको जमघट अथवा भेला भन्ने बुझिन्छ। र मौदा भन्यो भने चाहिँ यो चाहिँ के त फेरि सामान जम्मा गर्नु भन्ने अर्थ लाग्छ है। सामान एकै ठाउँमा जम्मा गर्नु मौदा। मोइदा भनेको चाहिँ मान्छेहरूको भेला अथवा जमघटलाई चाहिँ मोइदा भनेर भनिन्छ है। ल अब त्यसपछि फोप्ता, फोप्ता भनेको चाहिँ भेट्नु भन्ने अर्थ लाग्छ, भेट गर्नु भन्ने अर्थ लाग्छ हैन। अब भेट्नुको धेरै हुन्छ, फोप्ता, फोदा, मान्नदा हैन, यो धेरै मिनिङहरू चाहिँ लाग्छ है भेट्नुको चाहिँ। सो हजुरले बुझिसक्नुभयो होला, हामीले छुसकमा गरिने खेलहरू पनि हजुरले बुझिसक्नुभयो। हामीले चाहिँ के गरिन्छ, छुल्तारिगी डोरी तान्ने खेल र खाङगाङ सुल्ले भनेको परम्परागत गोलो नाच हो। अनि अब यसमा चाहिँ हामीले के के गरिन्छ, गाउँमा गइन्छ अनि आफ्नो आफन्त अथवा आफ्नो परिवारलाई भेटिन्छ, नातेदारलाई भेटिन्छ, चियानमा गएर प्रार्थना गरिन्छ, त्यसपछि छुसकको खाना तयार पारिन्छ, सोङफ्याङ बनाइन्छ, अनि त्यो खानाको टेबलहरू सजाइन्छ हैन, अनि पूर्णचन्द्रमा हेरिन्छ र पूर्णचन्द्र हेरेर त्यसमा त्यो अब पूर्णचन्द्रलाई चाहिँ के गरिन्छ, हामीले आफ्नो इच्छा आकाङ्क्षा अथवा आफ्नो इच्छाहरू चाहिँ मागिन्छ हैन, केही कुराहरू चाहिँ हामीले मागिन्छ है। सो ओके साथीहरू, आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यिनै अवैको बारेमा चाहिँ बुझाउने कोसिस गरेँ। आशा छ पक्कै पनि हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला, अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नु होला है त। सो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। र त्यसको साथै यो पिक्चर मिनिङ भयो र मैले हजुरलाई टपिक वाइज मिनिङहरू अलरेडी सबै 1 देखि 60 सम्म सबै हालिसकेको छु, त्यो हजुरले चेकआउट गर्न सक्नुहुन्छ है त। र सबैले राम्रोसँग पढ्नु होला, नबुझेको कुराहरू चाहिँ हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ हजुर सामु आउने नै छु। त्यतिन्जेलको लागि सबैजनालाई best of luck and bye bye.